जीटीभी संवादका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।
दर्शकवृन्द नमस्कार। सबैभन्दा पहिले देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क अनि तपाईँ हुनुहुन्छ कार्यक्रम जीटीभी संवादका साथमा। देशको पछिल्लो राजनीतिक परिस्थिति, मूलत संसदमा सत्तापक्ष र प्रतिपक्ष बीचको दन्तबजान, राष्ट्रिय स्वतन्त्र पार्टी तथा राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतले गरिरहेको संसद अवरोध, संसद विरोध र बहिष्कार, यिनै विषयहरूको पृष्ठभूमि, यिनको समस्याको कारण अनि समाधान आदिबारे आज हामी कुरा गर्नेछौँ। एकजना अग्रज पत्रकार जो मूलत राजनीतिक विश्लेषकका रूपमा परिचित हुनुहुन्छ, जनकपुरका रैथाने मनोज कुमार शाह उर्फ मनोज क्रान्तिकारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मनोज सर, स्वागत छ जीटीभी नेटवर्कमा।
धन्यवाद, धन्यवाद, नमस्कार।
मनोज सर, म पहिला तपाईँलाई तपाईँको नामको पछाडि झुन्डिएको फुर्को क्रान्तिकारी, जसलाई जिउँदो शहीद भनेर पनि भनिन्छ, यसको पृष्ठभूमि थोरै संक्षेपमा बताइदिन्न।
सर, यसको पृष्ठभूमि भन्ने हो भने यो त धेरै लामो छन् है।
मनोज शाह किन जिउँदो शहीद हो भनेको क्या?
अब सुरुदेखि नै अलि के छ भने राष्ट्रप्रेम, समाजप्रति आफ्नो वफादारिता र स्वाभिमान विचार, इमान्दारिता र भनौँ न यहाँ हामी जब ज्ञान आयो हामीमा, हामी के छ भने समाजका, देशका चाहिँ व्यथाहरूलाई, गरिबीलाई, विसङ्गतिलाई हेरेर चाहिँ कलम समात्यो, पत्रकारितामा, साहित्यकारितामा आयौँ हामी बेला। त्यसपछि देशमा चाहिँ स्वतन्त्रता चाहियो, भ्रष्टाचार विरुद्धमा, बेथिति विरुद्धमा,
यति लामोमा नजाउँ न, मनोज क्रान्तिकारी जिउँदो शहीद कसरी हो, मेरो जिज्ञासा क्या।
जिउँदो शहीद भनेअनुसार जिउँदो शहीद मतलब यो समाजका बेथिति, भ्रष्टाचार अरू चाहिँ के छ भने स्वतन्त्रता विरुद्धमा जुन अङ्कुश लगाइएको थियो त्यो सब सम्बन्धमा हामी चाहिँ बरोबर चाहिँ लडाइँ गर्दै एउटा आवाज उठाउँदै समाजमा कलमले, भोइसले र समाजका एउटा समूहले आवाज उठाउँदै आएका कारणले ममाथि पटक पटक आक्रमण भयो हो, चाहिँ माफिया तन्त्रबाट, फेरि चाहिँ समाजका चाहिँ भनौँ बेथिति नराम्रा तत्त्वहरूबाट, जस्तै भ्रष्टाचार विरुद्धमै निरन्तर कलम चलाउँदै आएको कारणले र भोइसले उ गर्दै कारणले चाहिँ के छ भने गुठी सम्बन्धी भयो, ब्याङ्क माफिया भयो, त्यसपछि चाहिँ के छ भने भू माफिया, यी सब सम्बन्धमा गर्दाखेरि पटक पटक त्यहाँका मठाधीशहरूबाट, जनकपुरका मठाधीशहरूबाट चाहिँ आक्रमण भएको छ। बाहिरका गुन्डाहरू ल्याएर मरणासन्न अवस्थामा ज्यान मारेर कतिचोटि फ्याँक्या हो कि जनकपुरको भनौँ न एकचोटि त्यो जानकी मन्दिरकै मठाधीश जुन अहिले वर्तमान अवस्थामा त्यहाँ छँदैछन्। यो देशको त यस्तै हो नि सर, हाम्रो त देशको न्यायपालिका, कार्यपालिका जम्मै खत्तम, भ्रष्ट आजदेखि होइन। अब जुन उद्देश्यलाई लिएर गरेको आन्दोलनहरू होइन, त्यो विपरीत भएका छन्, सबै विपरीत भएका छन्। न्यायपालिका बिकाऊ होइन, मेरो केसमा त न्यायपालिका त्यो बेलामा राजेश काफ्ले जिल्ला न्यायाधीश थियो, त्यो त त्यहाँ मठाधीशबाट राम भरोसोबाट बिक्री भएको हो।
ए ठिक छ मनोज सर,
र फेरि त्यसमा केही राजनीतिक वर्गहरू भनौँ न नेपाली काङ्ग्रेसका त्यो बिमलेन नीति भए, अरू राजनीतिक कर्मीहरू, अरू कसैले होइन, उनीहरू चाहिँ मिलेर चाहिँ के गर्यो भने त्यो बेलामा ती मठाधीशहरूलाई।
ठिक छ। यो तपाईँको व्यक्तिगत प्रसङ्ग यहीँ छोडौँ। तपाईँ एकजना तराई मधेस क्षेत्रको एकजना सचेत नागरिक, अग्रज पत्रकारितामा पनि संलग्न होइन, राजनीतिक रूपमा पनि तपाईँ सक्रिय हुनुहुन्छ।
हजुर
मोफसलबाट, जनकपुरबाट अहिले देशको राजधानीको नेपालको सत्ता राजनीति कुन बिन्दुमा रहेको देख्नुहुन्छ, संक्षेपमा भन्नु न।
यसो सत्ता राजनीतिकमा भन्ने हो भने अब हामीले त आन्दोलन भनेको 42 सालको बमकाण्ड रामराजा प्रसाद सिंह बित्नुभयो, गणतन्त्रवादी नेता, उहाँलाई राष्ट्रपति पनि बन्ने दिएन यहाँका षड्यन्त्रकारीहरू। त्यसपछि 44 साल 45 सालका त्यो भारत नेपालका रिलेसन हुँदाखेरि भारतले नै फेरि सहयोग गरेर चाहिँ 46 सालका जनआन्दोलन भए यहाँ गणेश मानजीको उसमा क्षेत्र पार्टीमा। त्यो बेला त अब नौलो नेपाल हुन्छ, धेरै ठुला सपनाहरू देखाइयो, त्यो बेलामा कार्यकर्ताहरूलाई ल्याइयो, आन्दोलन गरियो होइन, जनआन्दोलन उसमा। त्यो बेलामा पनि राजा वीरेन्द्र भनेको सोझो राजा, उहाँ आएर चाहिँ दरबारमा जतिसुकै पनि त्यो बेलामा उहाँको बाबा विरोध हुँदा पनि राजा वीरेन्द्रले 2046 साल फाल्गुन 5 गतेदेखि गणेश मानजीको क्षेत्र पार्टीमा सुरु भयो, 7 गतेदेखि आन्दोलन सुरु भयो, 24 गते अलि हिंसात्मक भयो, 26 गते राति आएर चाहिँ राजा वीरेन्द्र।
मैले यो तपाईँसँग इतिहासतिर जान चाहेको होइन मनोज सर।
हजुर,
अहिले तपाईँ जनकपुरबाट देशको नेपालको राजधानी काठमाडौँमा भइरहेको राजनीतिलाई कसरी कता गइरहेको देख्नुहुन्छ भनेको क्या अहिलेको
यो राजनीति भनेको यो देशको राजनीति बडा गम्भीर मोडमा छ सर अहिले, बहुत गम्भीर मोड।
गम्भीर मुख भने चाहिँ के नि?
किनभने एउटा जुन एउटा देशको परिवर्तन हुनुपर्ने थियो, त्यो परिवर्तन अहिलेसम्म कुनै पनि क्षेत्रमा भएको छैन। त्यो चाहिँ आर्थिक परिवर्तन होस्, धार्मिक परिवर्तन होस्, सामाजिक परिवर्तन होस्, विभिन्न दलमा नेताहरूले भनौँ नेपाली काङ्ग्रेसमै राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, अब त्यो सिद्धान्त बोकेकाहरू राष्ट्रियता, प्रजातन्त्र, समाजवादकै खिल्ली उडाएर अहिले चाहिँ नेपाली काङ्ग्रेस हिँडिरहेछ। त्यो नेताहरू छैनन्, गणेश मानजी, बीपी होइन, गिरिजा ओभर जस्तो छैन। अब जम्मै नयाँ ढङ्गको आयो, नयाँ ढङ्गको परिभाषा, नयाँ ढङ्गको भएर जम्मै राजनीतिकमा चाहिँ विकृति भनौँ न, इमान्दारिता राजनीतिमा एउटा जुन हुन्छ नि विशुद्ध इमान्दारिता, राजनीतिज्ञ हुनुपर्ने, जस्तै पड़ोसी राज हाम्रो भारतकै हेरौँ होइन, नेताहरूको चरित्र, नेताहरूको चाहिँ कार्यनीति, दूरदर्शिता नेताहरूको होइन, त्यो नेपालमा अहिलेसम्म हामीले देख्यौँ। जति पनि नेता अग्नि परीक्षामा आए, चाहे त्यो देउबाजीको त कुरै छोडिदिनुहोस्, उहाँ त प्रधानमन्त्री लायकको त मान्छे नै हुनुहुन्न, तर पटक पटक प्रधानमन्त्री बनाइएका छन् होइन। यो बोझ थोपर्या हो क्या यो देशमा।
मनोज सर, मनोज सर, मनोज सर,
ओली उखान टुक्कामै उहाँको त अब के हो लडाइँ, उहाँले कसरी कतिको लडाइँ लड्नुभयो होइन, देशका राष्ट्रियता के भन्छन् प्रजातन्त्रका लागि, लोकतन्त्र गणतन्त्रका लागि उहाँको आफ्नै उसमा छ होइन। हाम्रो प्रचण्डजी हुनुभयो, प्रचण्डजीमाथि ठुलो आशा थियो, जनआन्दोलन दुई भयो, 62 63 जनयुद्ध भयो यत्र ठुला होइन, हजारौँमा मान्छे शहादत भए, लोहा लङ्गा अपाङ्ग अहिले पनि व्यथितिमा छन् होइन, गरिबी भोगिरहेका छन् अहिले पनि। प्रचण्डजीमाथि पनि जुन एउटा आशा थियो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको, त्यो चाहिँ हुन सकेन। उहाँहरू स्वयं चाहिँ के छ भने भ्रष्टाचारमा, अब जस्तै भ्रष्टाचारका फाइलहरू होइन थोपारेका छन्। अब मिलिजुली सरकारमा उहाँहरूकै गोलमेच हिसाबले उहाँहरू नै प्रधानमन्त्री बन्नुहुन्छ, आउनुहुन्छ र फेरि केही कुरो भयो भने मिलाउनु पर्दा फेरि उहाँहरू शीर्षस्थ नेता भनेर एक ठाउँमा बस्नुहुन्छ, फेरि उसलाई रफा दफा गर्नुहुन्छ। त्यही फाइलहरू अहिले अन्तर्राष्ट्रिय अदालतमा जाने पनि अब चाहिँ समूहहरू यो देशमा तयार भइसकेका छन्, सबै जेलमा जाने।
Manoj sir, Manoj sir, Manoj sir,
हजुर हजुर
63 सालको परिवर्तनपछि खास गरी नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएपछि 7 प्रदेशमा 7वटा सरकार छन्। तपाईँ मध्य प्रदेश क्षेत्रको मानिस, स्थानीय रैथाने, सामाजिक अगुवा, राजनीतिक रूपले चेतनशील होइन।
हजुर
मध्य प्रदेश सरकारले दोस्रो पटक यो शासन गर्दैछ मधेसमा होइन।
हजुर हजुर हजुर
तपाईँको नजरमा मध्य प्रदेश सरकार कति प्रभावकारी छ? यसले लिएको बाटो कुन छ? यसले जनताका स्थानीय समस्यालाई कसरी सम्बोधन गर्न सकेका छ? संक्षेपमा भन्नुहोस् त।
सर, संक्षेपमा यस्तो के छ भने अब यो भनौँ न 62 63 आन्दोलन पहिला यो माओवादी जनयुद्ध पहिला हामीहरूलाई धेरै परायो, त्यो संहिता प्रदेश होइन, यो गणतन्त्र लोकतन्त्र रातारात गणतन्त्रमा परिवर्तन भयो, रातारात धर्मनिरपेक्षता आए होइन। यो सब षड्यन्त्र त सबै नेपाली जनताले देखेकै हो। र यो के छ भने अहिले अब के लागिरहेछ भने यो जम्मै नेताहरू वास्तवमा यो देशले एउटा कुशल अभिभावक पाउन सकेन अहिलेसम्म। यो गणतन्त्र लोकतन्त्रलाई चाहिँ चलाउनु, यसलाई राम्ररी गर्न कुशल अभिभावक पाएको त ऋण थोपरेको खरबौँ ऋण भयो होइन। भनौँ न अहिले वर्षको चाहिँ के छ भने 1.5 खरब 2 खरब ऋण थोपरिरहेछ, प्रत्येक जनता लाखौँ ऋणमा डुबाइरहेछन्।
होइन, मैले तपाईँ मनोज सरलाई मैले
विकासको एउटा देखाउँछ, ऋण ल्याएर विकास गरेका छन्। अब डोनर राष्ट्रहरू के छ भने नेपाललाई पहिला चाहिँ के छ भने यहाँका पशुपति, भारतले जति गरेको छ मलाई लाग्छ अरू धातु राष्ट्रहरूले चाहिँ सुखमा होस् दुःखमा हो, हामी भारतमै जे पर्दा पनि भारतकै प्लेटफर्मबाट चाहिँ 46 सालको जनआन्दोलन होस् या 62 63 का होस् वा के भन्छन् यो जनयुद्ध होस्, भारतकै प्लेटफर्मबाट गरे हो। भारतले जतिको गरेको छ अरू चाइनाले पनि गरेका छन् होइन, अमेरिकाले पनि गरेका छ। राणाकालीनमा बेरायका भक्त थिए, त्यसपछि आए जम्मै अमेरिकन भक्त भए, एमसिसीहरू ल्याइयो, हेर्नुभयो सबै चाहिँ अब देश बिचुवाहरू काम भएका छन्।
मनोज सर मैले होइन मनोज सर
देशका जति खनिजहरू जम्मै लग्ने उसमा बहुमूल्य पदार्थहरू जाने उसमा छन्। अहिले रमिता हेर्नुहोस्, हाउसको रमिता हेरिराख्नुहोस्, यतिका हुँदा हुँदै पनि गृहमन्त्रीले राजीनामा दिएको छैन। मानव तस्करी, मानव भिसा भनेको एउटा त्यो नै आजदेखि होइन, यो पहिलादेखि भइआएको कुरो।
मैले सुन्नु न मनोज सर,
यसमा त स्वयं गृहमन्त्रीले राजीनामा दिनुपर्ने थियो। अहिले रमेश लेखकले हिजो हामीले हेऱ्यौँ, उहाँको जुन साहित्यिक भाषाहरू आउँथ्यो हाउसमा बोल्दाखेरि आउँथ्यो, लाग्थ्यो राम्रो मान्छे, उहाँले त राजीनामा दिएर वास्तवमा यसको अनुसन्धान हुनुपर्छ। मानव यो त बहुत भारी गम्भीर मुद्दा हो यो देशको। यो देशमा त केही छैन, एउटा मानव विदेशमा गएर काम गरेर आएकोले चाहिँ रेमिटेन्स बढ्ने, यहाँका अर्थनीति हुने, अब त त्यो पनि खतम भइरहेछ। यो त बाटो खोलिदिनु पर्ने थियो। तर उहाँहरूको के छ भने भागमण्डामा, मेलमिलाउमा होइन, यो उसमा के छ भने विपक्षी दलहरूलाई विपक्षी दल पनि सशक्त रहन नदिने, मुद्दामा मुद्दा थुपारिदिने होइन, प्रधानमन्त्री नीतिगत निर्णयलाई त्यहाँ अनुसन्धानमा ल्याइदिने जुन बेला भयो।
सुन्नु न मनोज सर,
अब चाहिँ भनौँ न यहाँ त नेताले नै चाहिँ के छ भने संवैधानिक निकायहरू चलाएका छन्, चाहे न्यायपालिका होस्, चाहे कार्यपालिका होस्, व्यवस्थापिका होस् होइन, अनुसन्धान निकायहरू होस् होइन, सिआइबीको जहाँसम्म हाइट पुग्छ उसले गर्छन् होइन, हाइट नपुगेको ठाउँमा अख्तियारले लगाउँछन् होइन, मन परेको बेलामा होइन।
मनोज सर,
यस्ता जबकि स्वयं न्यायपालिकाकै वरिष्ठ वकिलहरूले भन्छन् न्यायपालिका घुसखोर हो, न्यायाधीशहरू यसरी घुस खान्छन्।
सुन्नु न मनोज सर, यो समग्र राष्ट्रिय समस्या राजनीतिक विकृति एउटा ठाउँमा छ।
अस्ति नै मैले त्यहाँकै संस्थामा वरिष्ठ अधिवक्ता अधिवक्ताको अस्ति सुने।
मेरो जिज्ञासा क्या, तपाईँको मधेस प्रदेशमा मधेस प्रदेश सरकार बनेपछि स्थानीय जनताको जीवन दैनिकीमा के सकारात्मक आयो?
हजुर हजुर, केही छैन सर, केही जीवन शैली छैन, केही सबै कागजमै छन्, बेकार। अहिले त हामीलाई लागिरह, हामीले यति सङ्घर्ष गरेर होइन, गोली खाएर होइन, जिउँदो शहीद भएर आक्रमणमा परेर होइन, यो खालि माफिया तन्त्रलाई बढावा दिएका छौँ हामी हरेक क्षेत्रमा। प्रदेश यो देशको लागि ठुलो बोझ भइसकेका छन्, सङ्घीयता कामै छैन वास्तवमा भन्नु। अहिले घर घरमा अब तपाईँको के छ भने हिजोको जुन एउटा त्यो पञ्चायतका जुन राजावादी थियो सोचहरू होइन, त्यो उब्जिरहेछन् कि त्यो सोचलाई प्रजातान्त्रिक ढङ्गले चाहिँ ऊ गरेर फिल्टर गरेर हामी लग्ने राजावादीलाई चाहिँ अब अगाडि तपाईँको अहिले राजधानीमा बसेर हुन्छ, यो हाउसमा खालि झगडा गरेर संसदमा हेर्नुहोस् न, रात दिन चाहिँ यो सभामुख पनि हेर्नुहोस् न, उहाँ पनि सम्मानीय हुनुहुन्छ, यो विपक्षीलाई पेलेर चाहिँ होइन हाउस चलाउने हो होइन, यस ढङ्गको चाहिँ हुन्छ। विपक्षी रहँदै नरहने हाउसमा भयो भने एउटा मुद्दा थोपरिदिने होइन, सम्बन्धित मुद्दामा अरू मान्छे विदेशमा घुम्ने होइन, अरू मान्छेलाई गएर बेडरुमबाट चाहिँ के छ भने एउटा हुन्छ पक्राउ पुर्जी, एउटा हुन्छ भने सक्रिय पक्राउ पुर्जी, एउटा हुन्छ के भन्छ भने अदालतबाट भएको हुन्छन्, तुरुन्तै उ गरेर ल्याउने, चेताउने, त्यसमा सलान पक्राउ त्यो बेडरुमबाट गएर समातेर ल्याएर थुन्ने होइन। यो सब हेर्दाखेरि के छ भने यो देशमा अब सर यो अपच भइरहेछन्, यो प्रदेश भयो, संहिता भयो, अब कामै नलाग्ने सानो यो 3.5 करोड 4 करोडका यो देश होइन।
अब
हजुर
तपाईँले प्रदेश सरकार काम छैन भन्नुभयो, प्रदेश सरकार त जनताले
छैन सर प्रदेश सरकार किन, के का लागि प्रदेश सरकार?
यो झन्डा हेलाएर राख्नको लागि, कार्यकर्ता पाल्नको लागि केही कामै छैन। चुरोट कारखानाको त्यहाँ जहाँ कारखाना चलाउनु पर्ने अहिले त्यो चुरोट कारखानाको चाहिँ अधिकांश भूभागलाई ओगटेर मुख्यमन्त्रीको बनाएर होइन, गुठीका जग्गाहरू चाहिँ त्यहाँ के अरे सिंहपुरको जग्गामा फेरि बनाउने मुख्यमन्त्री कार्यालय, त्यो गढीको जग्गामा, धार्मिक जग्गामा जहाँ चाहिँ राजश्री जनकको के भन्छन् म्युजियम बनाउने, एउटा ऐतिहासिक म्युजियम छैन, रामायण रिसर्च केन्द्र छैन होइन। जनकपुर भनेको पशुपति पछि मिथिलालाई केले चिन्ने, केही छैन नि त्यहाँ। एउटा बाबरका जानकी मन्दिर त्यो पनि बिकाउ भइगयो, कुन दिन त्यो पनि बेचेर भाग्छन्, ठेगान छैन। त्यहाँका चाहिँ मठाधीशहरू औठा छाप होइन, केही लेखफेर गर्न नजाने, कुनै आचार संहिता छैन। गुठीमा तपाईँ गएर हेर्नुहोस्, त्यहाँ म काठमाडौँको त्यो मोटरसाइकल पार्किङ गर्नेलाई ठेकेदारलाई त्यो नागरिक पार्टीको त्यो भूमि सुधार मन्त्री थियो रनिता श्रेष्ठ, कहाँबाट कुन बार्गेनिङमा, यही लोकतन्त्रको व्यथिति र विकृतिहरू होइन, कुन देउतालाई मनाएर आउँछन्, कहाँबाट पूजापाठ गरेर आउँछन् उनीहरू मन्त्री होइन।
ए सर, ए प्रदेश सरकार भएपछि प्रदेश
उसले चाहिँ तपाईँको प्रशासक बनाएका जसले के जुन क्षेत्रमा जो त्यो क्षेत्रको क पनि जान्दैन त्यसलाई राखेर त्यो क्षेत्र विनाश गरिरहेछ होइन। गुठी संरक्षण गर्ने क्यापेसिटी छैन सरकारसँग होइन, सरकार भन्न पनि अब लाज लाग्छ होइन। सर छैन भने गुठीलाई किन राखिराख्ने बेकारमा होइन, उसलाई कुनै मन्त्रालयमा राखिदिने नि, जग्गा जमिनलाई चाहिँ लिएर चाहिँ भूमि सुधारमा मठ मन्दिरलाई ल्याएर पर्यटनमा राखिदिने, सब मठ मन्दिरलाई ट्रस्ट बनाइदिने, एउटा प्रक्रियामा ल्याउने, सिस्टममा ल्याउने, त्यो छैन। त्यहाँ त व्यक्तिको हालीमुलाली छ, व्यक्तिको विधिको शासन अहिलेसम्म छैन, व्यक्तिको शासन छ, जसको लाठी उसैको भैँस जस्तो चलिरहेछ होइन। तपाईँ आफूमा ठिक हुनुहुन्छ भने ठिक छ, नत्र यहाँ त माफियाहरूले कुन बेला तपाईँले उ गरिदिन्छ ठेगान।
मनोज सर, मेरो जिज्ञासा, अहिले तीन तहका सरकार छन्, सङ्घमा, प्रदेशमा, स्थानीय तहमा। स्थानीय तह जनताको ढोका ढोकामा दैलो दैलोमा जाने सरकार, प्रदेश सरकार।
स्थानीय तहको कुरा भन्ने हो भने हेर्नुहोस् न, नगरपालिकाहरूमा कतिको भ्रष्टाचार छ सर, कर्मचारीहरूको बिजोग छ, त्यहाँ कामै गर्न नदिने। यदि जो भनौँ नगर प्रमुख काम गर्ने भिजन लिएर आउँछ भने उसको वडा अध्यक्षहरूले नै चलाउन नदिने, वडा अध्यक्ष काम गर्ने वाला छैन भने त्यहाँको कर्मचारीहरूले नै काम गर्न नदिने। जम्मै खाऊ पकाऊ नीतिमा जुन एउटा संस्कारै बिग्रिसक्यो, बिना सानो सानो टेन्डरका उसका काम हुन्छन् भने त्यसमा पनि कमिसन, सानो 2 लाख 4 लाखको काम भयो भने त्यसमा पनि कमिसन, बुझ्नु न, व्यापक भ्रष्टाचार।
अनि तपाईँहरू जस्ता, सुन्नु न मनोज सर, तपाईँहरू जस्ता एकदम सचेत अगुवा, राजनीतिक चेत भएका मानिसहरूले स्थानीय जनप्रतिनिधिहरूलाई खबरदारी गर्न सक्नुहुन्न त नि, किन नसके?
खबरदारी के छ भने सर, ल एन्ड अर्डर होइन, त्यहाँका खबरदारी गर्न हरेक कुरो सिस्टममा आउनुपर्छ। केन्द्रीय सरकार पनि सिस्टममा आउनुपर्छ, यो प्रदेश बनाइदिएछ प्रदेश सरकार पनि सिस्टममा आउनुपर्छ, स्थानीय सरकार पनि सिस्टममा आउनुपर्छ। कहीँ सिस्टममा छैन, कोही कसैको कुरा सुन्दैन। प्रदेशले आफ्नो मनमानी गर्छन्, स्थानीय तहले आफ्नो मनमानी, केन्द्रले आफ्नो मनमानी, केन्द्रको भ्रष्टाचार हेरेर केन्द्रको रमिताहरू हेरेर प्रदेशमा झन् रमिता हुन्छ, स्थानीय सरकारमा झन् रमिता हुन्छ। नगरपालिकाहरूमा जानुहोस् तपाईँ, के छ भने खालि बजेटको भागभन्दा सिवा त्यहाँ अरू कुनै बैठकै र कुनै तपाईँको जनप्रतिनिधि नै भेटाइँदैन। अब जुन वडा अध्यक्ष तपाईँको एक एक करोड करोडौँ खर्च गरेर वडा अध्यक्ष बनेर आउँछन्, त्यो कुरा विचार्ने कुरो छ। ऊ कहाँबाट मेकअप गर्छ, यति खर्च गरेर किन आइरहेछ? यो निर्वाचन पद्धति पनि, यो प्रणाली पनि चाहिँ तपाईँको विकृत छन्, यसमा पनि धेरै कुरो सुधार गर्न आवश्यकता छ, बुझ्नु भएन? त यहाँ कहाँबाट सुरु गर्ने यो देशमा होइन, कसले सुरु गर्ने होइन? अब जहाँबाट सुरु हुन्छ त्यहाँ त्यही चाहिँ तपाईँको के छ भने विसङ्गतिको र भ्रष्टाचारको ठुलो ऊ छ।
मनोज सर, यो त मनोज सर,
अहिले भन्नुभन्दा अन्तर्राष्ट्रिय नीतिमा पनि हाम्रो देश चाहिँ के छ भने अन्तर्राष्ट्रिय नजरमा पहिला त नेपाललाई केही गरौँ या त्यो, अहिले त बिना शर्त कुनै राष्ट्रले अब कुनै कुरै गर्दैन, दिएको हो अनुदान पनि अब ऋणमै हुन्छ होइन।
ए सर, यो त
भन्ने हो भने भारतले नै तपाईँको जे हुन्छ गाली सुनेर भारतकै नुन खान्छ पनि र भारतलाई नै गाली गर्छन्। हामीले आपद विपद गरेको बेलामा हामी चाहिँ त्यहाँ त भारतमै जान्छौँ होइन, र भारतलाई नै तपाईँको बेला बेलामा गाली गर्छौँ हामी।
मेरो भनाइ नि सर,
भारतले त्यो के छ भने राजा महेन्द्रको समयको सुगौली सन्धिभन्दा पहिले लिपुलेख, लिपियाधुरा, यो कालापानीको कुरोलाई लिएर यहाँ बमण्डल मचाउँछन्। उत्तराखण्डमा के छ गङ्गा उता 628 हेक्टर चाइनाले होइन तपाईँको के छ भने यो एभरेस्टलाई अब कुन बेला चिनले हाम्रो एभरेस्ट हो भनेर आफ्नो उता साइडमा सेटेलाइट लगाउनु पर्ला, हामी हाम्रो अपोजिट साइडमा सेटेलाइट लगाउँ।
मनोज सर, मलाई सुन्नुहोस् न, मलाई
त्यो परराष्ट्र नीतिहरूले हेर्नु भएन, परराष्ट्र मन्त्रालयहरूले त्यो कुराहरू हेर्नु भएन, विज्ञहरूले हेर्नु भएन त्यो कुराहरू होइन। अमेरिकन एमसिसीको खेला हेर्नुहोस् होइन, सबै यो।
हजुर, मेरो कुरा सुन्नुहोस् न मनोज सर।
हजुर
तपाईँलाई व्यक्तिगत रूपमा जनप्रतिनिधिले गरेको काम मन परेन होला, प्रदेश सरकारले गरेको काम मन परेन होला, यो त 2063 को जनआन्दोलनले स्थापित गरेको व्यवस्था हो नि त।
मलाई होइन सर, मैले बुझेँ सरको कुरा बुझेँ। मलाई आफै म त हामी त के छ भने अहिले त गौण अवस्थामा छौँ। हामी जुन दिन अब सडकमा आउँछौँ नि त्यो दिन स्वरूपै फेरिन्छ यो देशको, यो कुरो बुझिरहेको के किनभने अहिले अब घर घरमा राजावादी भनेको राजा ज्ञानेन्द्रवादी होइन, वीरेन्द्रसम्म राजा ज्ञानेन्द्रलाई दरबार हत्याकाण्डपछि धेरै गालीहरू गर्यो।
समस्या प्रतिनिधित्व गर्ने व्यक्तिसँग होला, पद्धतिसँग होइन होला भने क्या मैले।
अब फेरि ज्ञानेन्द्रलाई ल्याउने प्रयासमा किन लागेका छन्? संवैधानिक राजतन्त्र किन भनिरहेछन् जनताहरू? राजाको पक्षमा यति चाहिँ तपाईँको गाउँ गाउँबाट गएको त्यो के छ भने पैसा खुवाएर ल्याएको त्यो भिड हुँदैन नि, पैसा खुवाएर ल्याएको भिड त यी नेताहरूका हुन्छन् होइन, उनीहरू त सोभूत आइरहेछन्। तपाईँको गाउँ गाउँमा गएर सर्वे गर्नुहोस् न, जनकपुरकै वार्डहरूमा गएर सर्वे गर्नुहोस् न होइन, कतिको तपाईँको फ्रस्ट्रेट छन् अहिले जनता यो नेताहरूबाट। तपाईँ राजाहरूले किन उसलाई व्यवस्थामाथि यो किन एउटा प्रश्नवाचक चिन्ह लागेको छ? आए दिनमा निकट भविष्यमा यो व्यवस्था रहन्छ कि रहँदैन कुनै ठेगान छैन। बरु अब यो राजनेताहरू के छ भने शीर्षस्थ नेता जस्तै ओलीजी भन्छन्, प्रचण्डजी हाम्रो भन्छन् होइन, आफूलाई चाहिँ एकदम ठुलो होइन। कोही नेता कम्युनिस्टको सिद्धान्तमा छैन, काङ्ग्रेसको सिद्धान्तमा छैन होइन, मधेसी दल आफ्नो सिद्धान्तमा छैन। मधेसी दलहरू त झन् गए गुज्रेका भइदिए, लोभी होइन, सत्ता होइन। हाम्रा के छ भने अब प्रचण्डजीको एउटा जुन विश्वासमा यसपालि जुन अभियान चलाएको थियो तराई मधेस लोकमा के हुलाकी त्यसमा चाहिँ अलि प्रचण्डजीमाथि पुनः विश्वास बढिरहेको थियो, विश्वास त खतम भइसकेको थियो, किनभने उहाँले पटक पटक धोका दिँदै ठगेर चाहिँ आउनुहुन्छ, आफ्नो बेलामा सुशासन यस्तो भयो भन्नुहुन्छ र गएको बेलामा के छ भने चाहिँ अब यस्तो भयो भने अहिले अब पुनः उहाँको जुन विश्वास भइरहेको थियो, यसपालिको हाउसको जुन यो त्यो रणनीति होइन, त्यो यो भिजिट भिसावालामा पुनः चाहिँ तपाईँको चाहिँ विश्वास गुमाइसक्यो
अब सुन्नु न, तपाईँले मनोज सर, तपाईँले भने जस्तै हो भने त यो व्यवस्था धेरै टिक्दैन, यो व्यवस्थामाथि खतरा छ हो। तपाईँका कुरा सुन्दा त यो व्यवस्था अब धेरै टिक्दैन, यो माथि खतरा छन् भन्ने।
यो व्यवस्था। सर यो के छ भने यो व्यवस्थाले अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा कोही खुस छैन होइन, बरु चाहिँ विभिन्न दलमा विभिन्न चाइनावादी ग्रुपहरू होइन, अमेरिकन ग्रुपहरू जम्मै चाहिँ भत्ता र तनख्वाह खान्छन् होइन। तपाईँको अब विभिन्न दलका भनौँ न पोलिट ब्युरो सदस्य भए केन्द्रीय सदस्यहरू सब एउटा ऊ हो, उसको कम्पनी हो।
तपाईँको दृष्टिमा तपाईँले भनेको कुरा सबै मान्छेले पत्याउने हो भने त यो व्यवस्था पनि रहँदैन, यो नेता, राजनीतिक नेतृत्व, यो विचार दर्शन कोही काम लाग्दैन। त्यसो भए हुन्छ के त अब? What next?
अब के छ भने सर अब जनताले कुशल नेतृत्व खोजिरहेको छन् कि यो देशमा लोकतन्त्र गणतन्त्र र यो भनौँ न यो संवैधानिक जुन एउटा इतिहास छ।
दर्शकवृन्द, आजको संवाद यति नै। आज हामीले देशको पछिल्लो राजनीतिक अवस्था अनि व्यवस्थामाथिका खतराहरू लगायतका विषयमा एकजना अग्रज पत्रकार, राजनीतिक कर्मी मनोज कुमार शाह अर्थात् मनोज क्रान्तिकारीसँग संवाद गर्यौँ। मनोज क्रान्तिकारीले प्रस्तुत गर्नुभएका विचार विश्लेषण यहाँलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको जीटीभी संवाद यति नै। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो जीटीभी नेटवर्क तपाईँ हेर्दै गर्नुहोला हाम्रा प्रसारणहरू सामाजिक सञ्जालका सबै प्लेटफर्महरूमा पनि। आजका लागि संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।